सबैलाई, सम्पूर्ण गोर्खे परिवारलाई, दार्जिलिङमा मात्र होइन तर सबै भारतभरि छरिएर बसेका लगायत भारतवर्षदेखि बाहिर पनि विश्वभरि छरिएर बसेका सम्पूर्ण गोर्खे सन्तानलाई, गोर्खे परिवारलाई हाम्रो पार्टीको पक्षबाट न्यानो अभिवादन। जय गोर्खा। र म हाम्रो पार्टी महकुमा समितिको अर्गनाइजिङ सेक्रेटरी, उहाँलाई त तपाईँहरूले सायदै मिडियामा देखिरहनु भएको अनुहार हो, चिन परिचित अनुहार हो, भरत मादेन दाजु, एउटा सोसियल एक्टिभिस्ट। अहिले उहाँ हाम्रो पार्टीमा अजय एडवर्ड सरको हातलाई मजबुत गर्न, सत्यको लडाइँ लड्न, न्यायको लडाइँ लड्न, भ्रष्टाचारको विरुद्धमा होइन आवाज उठाउनै पर्छ, बोल्नै पर्छ भनेर हाम्रो पार्टीमा आज अजय एडवर्ड सरको हातलाई मजबुत बनाउन उहाँले आउनुभएको छ। त्यस्तै पनि यहाँ हाम्रो गोपाल परियार दाजु, इलेक्टेड मेम्बर दार्जिलिङ नगरपालिका, तपाईँले देखिराख्नु भएको, उहाँलाई पनि मिडियामा, उहाँ पनि एउटा स्वाभिमानी योद्धा हुनुहुन्छ। यस्तै प्रकारले हाम्रो उहाँ दाजु हुनुहुन्छ हाम्रो पार्टीका कङ्ग्रेस सदस्य। र आज 27/5/2024मा मिडिया मार्फत हामी हाम्रो गोर्खे परिवार लगायत अन्य समुदायहरू जति पनि छन्, उहाँहरू समक्ष के भन्नै पर्ने कुराहरू देखा पर्यो र भन्नै पर्छ अब चाहिँ केही कुराहरू भन्ने कुराहरू हामीले सोच्यौँ, किनकि समय एकदमै उतार चढाउ छ र भविष्यमा ठुलो क्षति हुन सक्ने सम्भावनाहरू लक्षेत्रै देखिरहेको छौँ। त्यो भएर अब जनतालाई सचेत गराउनुपर्छ, टिस्टा सचेत हुनुपर्छ भन्ने कुराहरूलाई लिएर आज हामी मिडिया समक्ष छौँ। विशेष अस्ति हामी तपाईँको इच्छे भन्ने ठाउँमा गएको थियौँ कालिम्पोङको। त्यहाँ इच्छे भन्ने ठाउँमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको नेतृत्वमा हामी टोली गएको थियौँ। हामी सबै यहाँ भएका सबै नै यहाँ हामी थियौँ। अनि त्यो इच्छेमा एमएलए रुदेन सादा लेप्चा दाजुको मिसेसको नाममा कोइरी रहेछ, माइनिङ भइरहेको रहेछ। तर त्यो माइनिङले इच्छेवासीलाई डरलाग्दो क्षति पुर्याउने सम्भावनाहरू देखा परिरहेको थियो। एउटा गाउँ डल्लै समेत तान्ने, गरिब दुखी बसेको ठाउँ, गरिब दुखीले दुःख सुख गरेर, 10 नङ्ग्रा खाएर, दैनिक मजदुरी गरेर आफ्नो जीवन धानिरहेको त्यो गाउँ एउटा बस्ती तान्ने सम्भावना अब डरलाग्दो होइन। त्यहाँ अजय एडवर्ड्स विरोध गर्न पुग्यो। पैसा मात्रै ठुलो कुरो होइन, पैसा मात्रै कमाउने होइन, ढुङ्गामा पनि पैसा, बलुवामा पनि पैसा, पानीमा पनि पैसा, जताततै पैसै पैसा मात्रै खाने चाहिँ होइन, तर इच्छेवासी बाँच्नुपर्छ, इच्छेवासी चाहिँ बाँच्नुपर्छ, त्यहाँको गरिब बाँच्नुपर्छ। पैसाको लालचमा, पैसाको अगाडि लम्पसार हुनेहरूले चाहिँ इच्छेलाई धलिमली गर्नु पाउँदैन भनेर अजय एडवर्ड्स पुगेको थियो र हामी पनि त्यो टिममा थियौँ। त्यही समयमा जब हामी इच्छेबाट फर्क्यौँ, विरोध भयो। अब त्यहाँ एक दुईजना रुदेन सादा लेप्चा दाजु अब एमएलए दाजुको गुन्डाहरू बसेको थियो त्यहाँ। गुन्डाहरू अब के कसो किन बसेको हो, के के लिएर बसेको थियो, अब हामी सोधखोज गर्ने त होइनौँ, अब त्यो हाम्रोमा गर्ने सोच पनि थिएन, किनकि हामी पुलिस प्रशासन होइनौँ। यो कुरा त पुलिस प्रशासन त्यो जग्गाहरू भिजिट गर्नुपर्छ घरिघरि। भोलिको दिनमा अप्ठ्यारो घटना घट्ला, जिम्मेवारी को हुन्छ? त्यसरी क्याम्प हालेर मान्छेहरू बसेको छ, होइन? त्यहाँ अलिकति डिस्कसन भयो। डिस्कसन हुँदाखेरि हामी अजय एडवर्ड्सले इच्छेको पक्षमा ती गुन्डाहरूलाई स्पष्ट थ्रेटन गरेको छ, म पछि हट्दिनँ, इच्छेवासीको लागि म मर्नु पनि तयार छु भनेर खुल्ला धम्की अजय एडवर्डले पनि दिएको हो। इच्छेवासीको लागि, फेरि पैसाको लागि होइन, इच्छेवासीको लागि। फर्किँदाखेरि त्यहाँबाट त्यस्तो भयो। त्यहाँबाट हामी जब फर्क्यौँ, फर्किँदाखेरि टिस्टा आइपुग्दाखेरि फेरि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सर टिस्टामा झर्नुभयो र टिस्टामा झरेर जब टिस्टालाई उहाँले अवलोकन गर्नुभयो, टिस्टालाई उहाँले निरीक्षण गर्दाखेरि टिस्टाको पानी लगभग बाटोको स्तरमा आइपुगिसकेको छ। टिस्टाको पानी बाटोको स्तरमा आइपुगिसकेको छ। अहिले टिस्टा अविरल बगिरहेको छ। टिस्टा चलमलाएको छैन, अविरल बग्दैछ। बर्खा यामको समय आयो।
होइन? भोलिको दिनमा फेरि पनि याद गर्नुहोस् तपाईँहरूले पनि, भोलिको दिनमा फेरि पनि टिस्टाले रूप फेर्यो भने, भोलिको दिनमा फेरि पनि टिस्टाले भयङ्कर रूपले टिस्टाले आफ्नो रूप फेर्यो भने टिस्टावासी र NH 10को हालात के हुन्छ? यसको जिम्मेवारी कसले लिन्छ? यहाँ ठुल्ठुलो कुरा हाँक्नेहरू, माथिबाट पनि बोल्ने तलबाट पनि बोल्नेहरूले त ठुल्ठुलो आशा देखायो टिस्टावासीलाई, हाँ? तर आजको दिनसम्म टिस्टामा ढुङ्गा समेत हल्लेको छैन। बिचराहरू रिलिफ क्याम्पमा बसिरहनु परेको छ। पहाडको मसिहा भन्नेहरू त्यहाँ बलुवा बेल्चा धेरै खेलायो। अब त्यसमा पनि अब कता के कसो छ कमिसनहरू, अब फेरि अप्ठ्यारो छ कुरा, होइन? बेल्चा बलुवाको पनि अब भन्नु पनि अप्ठ्यारो। तर ती मसिहा हुने भन्नेहरूले चाहिँ आज टिस्टा किन गएको छैन र टिस्टाको लागि किन बोलेको छैन? यसै सन्दर्भमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्सले मेमोरेन्डम एउटा अपिल गर्नुभएको छ। यहाँ हेर्नुहोस्, पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी म्याडम समक्ष अपिल गर्नुभएको छ। र म तपाईँहरूलाई विषय पढ्छु, सब्जेक्ट म त अलिकति, किनभने यो चिठी पढिरह्यो भने त अब भोलि रात पर्ला, होइन? तर म यो विषय अलिकति पढ्छु। यहाँ के लेख्नु भएको छ भन्दाखेरि अजय एडवर्ड सरले "Urgent appeal for restoration work on National Highway 10", सेकेन्डमा भन्नुभएको छ, "Relief distribution and rehabilitation initiative for displaced families and individual due to the Teesta River disaster at Kalimpong, West Bengal." पुनर्वास हुनुपर्छ म्याडम, पुनर्वास हुनुपर्छ। कालिम्पोङवासीको जति घर क्षति भएको छ, वास आउट भएको छ, तिनीहरूलाई पुनर्वास, रिहेबिलिटेसन हुनुपर्छ, रिस्टोरेसन हुनुपर्छ। बङ्गाल सरकारबाट आएको फन्डको हिसाब किताब हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। अनि चिठी पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीलाई मात्र होइन, चिठी उहाँले अपिल र मेमोरेन्डम फरवर्ड को कोलाई गर्नुभएको छ? कपी टु चाहिँ तपाईँको श्री नितिन जयराम गडकरी, Honourable Minister of Road Transport and Highway, R number 501, Parliamentary Street, New Delhi है। 2 नम्बरमा कपी टु भएको छ श्री प्रेम सिंह तामाङ गोले, Honourable Chief Minister of Sikkim। 3 नम्बरमा the Principal Secretary, GTA Lalkuthi, Darjeeling। 4 नम्बरमा तपाईँको the District Magistrate and Collector, Kalimpong। 5 नम्बरमा तपाईँको District Magistrate and Collector, Darjeeling। 6 नम्बरमा OSD to the Honourable Executive, GTA Lalkuthi, Darjeeling। 7 नम्बरमा the Manager PNC Contract Division, Regional Officer, Siliguri, NHPC Limited, Vidyut Nagar, PO State Light Township, Jalpaiguri, West Bengal 434015। 8 नम्बरमा श्री सब्यसाची CPRO NF Railway, Maligaon, Assam। ए, अब यहाँ लेख्नुपर्ने जग्गामा सबैमा उहाँले लेख्नु भएको छ। हेर्नुहोस्, हुनु त बिचरा sir Ajay Edward sir ruling पार्टीमा छैन, सत्तामा छैन, तर पनि सत्ताले गर्नुपर्ने काम आज अजय एडवर्ड सरले गरिरहेको छ। कति दुर्भाग्य हो पहाडे जनता, ए गोर्खा, कति दुर्भाग्य कुरा। तपाईँले जिताएर, तपाईँले मेन्डेट दिएर पुर्याउनु भएको तपाईँको नेता अनित थापा आज खै बोलेको, खै बोलेको? यो चिठी त लेख्नुपर्ने त जिटिएको चिफ एक्जिक्युटिभले होइन? दार्जिलिङको दुःख सुख हरेक कुरा याद गर्ने को? अजय एडवर्ड्स, अनित थापा? सत्तामा को छ? अनित थापाको काम अजय एडवर्ड सरले गरिरहेको छ। बहुत दुर्भाग्य, बडो दुर्भाग्य। बुझ्नुपर्छ जनता, ए गोर्खा, बुझ्नुपर्छ। अनि यसै सन्दर्भमा, यसै चिठीको सन्दर्भमा एउटा चिठी पनि हाम्रो पार्टीको रिप्रेजेन्टेटिभ एक्सपर्ट कमिटी, जिटिएले एउटा एक्सपर्ट कमिटी बनाएको थियो। अनि यसै सन्दर्भमा, यसै चिठीको सन्दर्भमा एउटा चिठी पनि हाम्रो पार्टीको रिप्रेजेन्टेटिभ एक्सपर्ट कमिटी जिटिएले एउटा एक्सपर्ट कमिटी बनाएको थियो। त्यो expert committee Teesta, specially for Teesta एउटा एक्सपर्ट कमिटी बनाएको थियो। अनि त्यो expert committee relief and rehabilitation सन्दर्भमा बनाएको थियो, बुझ्नुभयो? त्यो एक्सपर्ट कमिटीमा हाम्रो पार्टीको पक्षबाट दुईजना सभासद दाजुहरू, हाम्रो रुबेन दास प्रधान अनि जितेन राई सभासद दाजुहरू, उहाँहरू पनि त्यो एक्सपर्ट कमिटीको मेम्बर हुनुहुन्थ्यो। उहाँहरूले पनि कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एउटा अनुरोध पत्र मेमोरेन्डम चढाउनु भएको छ। उहाँहरूको भनाइ म तपाईँहरूलाई विषयमा अलिकति सुनाउँछु। Request for updates on post disaster working following the Teesta disaster. जुन जिटिएले डिजास्टर एक्सपर्ट कमिटी बनायो त्यसमा उहाँहरू खुदै एज अ सभासद उहाँहरू खुदै मेम्बर थियो। तर आजको दिनसम्म पनि जिटिएले एउटा पनि एक्सपर्ट कमिटीको मिटिङ राखेन। आजको दिनसम्म पनि टिस्टालाई लिएर, टिस्टाको रिहेबिलिटेसन रिस्टोरेसनलाई लिएर जिटिएको पक्षबाट एउटा पनि मिटिङ भएन। फन्ड कति के आयो, कता गयो, कसले खायो, कता पच्यो, त्यो विषयमा हामी इनोसेन्ट छौँ, तर हामी कमिटीभित्र चाहिँ छौँ, तर हामीलाई के पनि थाहा छैन। टिस्टाले न्याय पाउनु चाहिँ पर्छ भन्ने नै कालिम्पोङलाई यी बिचराहरूले उहाँहरूले मेमोरेन्डम बुझाउनु थाहा छैन, अत्तो पत्तो छैन। जनताको प्रतिनिधि हो कि राजा हो, अप्ठ्यारो छ कुरा अब यहाँ भन्नु पनि होइन। जनताको प्रतिनिधि हो भने त सुन्नु पर्यो, मिटिङ राख्नु पर्यो, सुनाउनु पर्यो जनतालाई हिसाब किताब। पैसा त अनित थापाको गोजीको होइन, ममता ब्यानर्जी सीएमको गोजीको पैसा होइन, रुदेन सादा लेप्चाको गोजीको पैसा त होइन। यो त 18% जीएसटी हो, 9% यता स्टेटलाई, 9% सेन्ट्रललाई। जनताको पैसा हो नि, जनताको पैसाको हिसाब त जनताले थाहा पाउनुपर्छ। तर राजा जस्तो पुर्खौली धन, पुर्खौली सम्पत्ति चलाएको जस्तो मोनोपोली भइरहेको छ पहाडमा। गोर्खाले बुझ्नुपर्छ, गोर्खाले चाहिँ बुझ्नुपर्छ, यो तपाईँ र मेरो पैसा हो 18%, बुझ्नु भएन? एउटा गरिब, अस्ति पनि मैले एउटा भिडियो बनाएको थिएँ, एउटा गरिबभन्दा गरिब भिखारीले पनि नि 10 रुपियाँको पानी किन्दाखेरि चाहिँ सरकारलाई 18% जीएसटी चाहिँ तिरेको हुन्छ। एउटा भिखारीले एक 10 रुपियाँको पानी किन्दा पनि 18% चाहिँ तिरेको हुन्छ। याद गर्नुहोस्, त्यही पैसा चाहिँ हो आज यिनीहरूले मिसयुज गरेको, आज यिनीहरूले कमिसन खाएको, घर बिल्डिङ गाडी जमिन थुपारेको तपाईँको पैसाले हो। देखाओस् यिनीहरूको रिसोर्सेसहरू, पुर्खौली धन देखाओस् कि बिजनेसम्यान हो भने भनोस्, देखाओस्, राजा बादशाहको छोराछोरी हो भने भनोस्, देखाओस्। कहाँबाट थुप्रियो अपार धन सम्पत्ति जनतालाई लुटेर। यही कुरा चाहिँ अजय एडवर्ड सरले खुलासा हुनुपर्छ भनेको छ, यो खुलासा हुनुपर्छ। अनि यही सन्दर्भमा एउटा आरटीआई गर्नुभएको थियो गोर्खाली पार्टीका जेनरल सेक्रेटरी दाजु हाम्रो प्रताप खाती दाजुले एउटा आरटीआई गर्नुभएको थियो। उहाँले आरटीआई तपाईँको 9/2/2024 मा गर्नुभएको थियो कालिम्पोङ डिएमलाई, पब्लिक इन्फर्मेसन अफिसर एसडिओ कालिम्पोङलाई, पब्लिक इन्फर्मेसन अफिसरलाई उहाँले गर्नुभएको थियो। र उहाँको आरटिआईको रिप्लाई आएको थियो 1/3/2024 मा। राम्रो नोट गर्नुहोस् है, उहाँले पनि यो कुरा सामाजिक सञ्जाल मार्फत खुलासा गरिसक्नु भएको, भनिसक्नु भएको छ, तर पनि जनता सुतेको सुतेकै छ, चासै छैन। होइन, आफूलाई भए पुग्छ, अरूको त जेसुकै होस् भन्ने मानसिकता लिएर हामी जिरहेको छौँ। आफूलाई भए पुग्छ, अरूको जेसुकै होस्, अरू मरोस् तर म बाँच्नुपर्छ भन्ने मानसिकता लिएर बाँचेको छु। यो हटाउनुपर्छ।
गोर्खा हो भने नि समग्र गोर्खाको दुःखलाई बुझ्नुपर्छ। आज टिस्टामा हेर्नुहोस् कुन अवस्था छ। अझै पनि बिचराहरू रिलिफ क्याम्प, नानीहरू त्यो रिलिफ क्याम्पबाट गइरहेको छ स्कुल्सहरू। दुःख लाग्दो घटना छ नि। यही सन्दर्भमा 1/3/2024 मा प्रताप खाती दाजुले गरेको आरटिआईको रिपोर्ट कालिम्पोङ एसडिओ कालिम्पोङबाट प्राप्त भयो। त्यो रिपोर्टमा उहाँले खुलस्त भन्नुभएको छ दाजुले, र अलिकति त्यही कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। 569वटा घर एफेक्ट भएको थियो, क्षतिग्रस्त भएको थियो। टोटल घर 569, 483, 483 पुरै ड्यामेज, नष्ट, खतम, स्वाहा। 76वटा पार्सली हल्का फुल्का। अब यत्रो ठुलो क्षति टिस्टाले आफ्नो रूप फेर्दा, अनि टोटल पैसा सरकारबाट आएको पैसा चाहिँ थिएछ बङ्गाल सरकारबाट तपाईँको 3 करोड 66 लाख 5 हजार रुपियाँ पैसा त्यो परिवारलाई इमिडिएट एसिस्टेन्स है यो, फेरि त्यो होइन, त्यो आज भोलि इमिडिएट राहत तिनीहरूलाई त्यो घटनाको समयमा तिनीहरूलाई राहत दिनको निम्ति। अब खाँचो धेरै पर्छ नि त, अब कोही के हुन्छ, बिमारी हुन्छ, हस्पिटल लानुपर्ने हुन्छ होइन, अब घर बार भाँडाकुँडा सबै त सकिएको होइन, अब सायद कसैको त अब एउटा पलङ च्यादर पनि बेडसिट पनि रहेन होला त्यस्तो अवस्थामा। त्यसको लागि इमिडिएट एसिस्टेन्स सरकारले 3 करोड 66 लाख 5 हजार रुपियाँ प्रदान गर्नुभएको थियो। अब त्यो 3 करोड 66 लाख 5 हजार रुपियाँ आजसम्म हिसाब छैन, कता गयो, कता कसले लग्यो, के गर्यो, कसो गर्यो। अनि 9 लाख रुपियाँ गरेर उहाँको आरटिआईको कुरा, उहाँको आरटिआईको कुरा 9 लाख रुपियाँ गरेर पर फ्यामिली मर्नेलाई दिएको थियो। र उहाँले त्यो भिडियोज हेर्नुहोस्, अन रेकर्ड छ, त्यसमा पनि 3 लाख मात्रै पायो भन्ने कुराहरू। अब अरू पैसा 6 लाख रुपियाँ चाहिँ खोइ, कसले, कता होइन। अब यो कुराको आजसम्म जिटिएले स्पष्टीकरण दिन सकेको छैन। जिटिएका शासक दलहरूले, दार्जिलिङ टिस्टाको मसिहा भन्नेहरूले आजसम्म एक शब्द बोल्न सकेको छैन। दुःख लाग्दो कुरा, बडो दुःख लाग्दो कुरा। अनि ममता ब्यानर्जीको, Chief Minister of West Bengal Sushri Mamata ब्यानर्जीको Twitter ह्यान्डलमा within hours घटना 4 तारिक भयो, इमिडिएट त्यसकै केही घन्टापछि 25 लाख रुपियाँ मैले जिटिएलाई टिस्टा डिजास्टरको निम्ति रिलिफ दिएको छु भनेर उहाँको ट्विटर ह्यान्डलमा ट्विट भएको छ। बुझ्नुभयो? तर आजको दिनसम्म त्यो 25 लाख, ए 25 करोड, सरी 25 करोड रुपियाँ इमिडिएट टिस्टालाई बचाउन त अब नभनौँ, त्यस्तो ठुलो क्षति, अब अपार क्षति, अब टिस्टाले अब सकेको टिस्टावासी अब होइन, तर अब त्यस्तो ठुलो त्यो बचाउन त नभनौँ, तर टिस्टालाई त्यो डरलाग्दो घटनाक्रमबाट केही राहत, केही सहयोग इमिडिएटली को निम्ति 25 करोड रुपियाँ दिएको थियो र ममता ब्यानर्जीको ट्विटर ह्यान्डलमा विदिन आवर्स त्यो उहाँले ट्विट गर्नुभएको थियो। आजको दिनसम्म टिस्टाको मसिह भन्ने अनित थापा दाजुले, उहाँको एक्सपर्ट टिमले आजको दिनसम्म 25 करोडको हिसाब देखाउन सकेको छैन। यो पहाडको व्यवस्थाको ठुलो दुर्भाग्य हो, ठुलो बडो दुर्भाग्य हो। इलेक्टेड रिप्रेजेन्टेटिभ, जनताको जनप्रतिनिधि भएर आज जनतालाई सरकारले दिएको जनताकै पैसाको हिसाब नदिनु चाहिँ बडो दुर्भाग्य हो गोर्खाको लागि।
यस्तो नेताहरूले, यस्तो जनप्रतिनिधिहरूले के तपाईँ र मेरो भाग्य सुनिश्चित गर्ला? आउने शिक्षित जमातहरूको भाग्य सुनिश्चित गर्ला? के यिनीहरूले बङ्गालबाट छुटिनुपर्छ भन्ला? याद गर्नुहोस्, यिनीहरू चाहिँ नि पक्का बङ्गालको एजेन्टहरू, दलालहरू हो यिनीहरू चाहिँ। अस्ति मैले एउटा सुमेरु मञ्चबाट भनेको थिएँ, भेम्पारले चाहिँ रगत खान्छ, तर जिटिएमा चलाउने अनित थापा दाजु र उसको टिमले चाहिँ पैसा खान्छ। भेम्पार चाहिँ दुइटै हो फेरि, बुझ्नु भएन? भेम्पार दुईजनै हो। अब ओरिजिनल भेम्पारले रगत खान्छ, यता जिटिएको भेम्पारले पैसा खान्छ, बुझ्नुभयो? एक दिन पहाडको गोर्खा लथालिने सकिन्छ, त्यहाँबाट चाहिँ ढुक्कै सन्चो। याद गर्नुपर्छ है, यस्तो नेतृत्वहरूदेखि बाँच्नुपर्छ गोर्खा, यस्तो नेतृत्वहरूदेखि बाँच्नुपर्छ। र टिस्टाको कुरा जुन प्रकारले अजय एडवर्ड सरले बारम्बार लगातार आज गरिरहेको छ, टिस्टाको कुरा उहाँले भन्नुपर्ने जग्गामा भनिरहेको छ, होइन? अब यो NH 10 यो यसपालिको बर्खामा, NH 10 चाहिँ यसपालिको बर्खामा नेसनल हाइवे 10 नष्ट भयो अरे, टोटली डिस्ट्रोय भयो अरे। जिटिएले के सोचेको छ अल्टरनेटिभ? जिटिएकोमा प्लान, जिटिएकोमा ब्लु प्रिन्ट के छ अल्टरनेटिभको? म दार्जिलिङको वासी भएर म क्वेसन गर्दैछु जिटिएलाई, तपाईँहरूकोमा ब्लु प्रिन्ट के छ अल्टरनेटिभको? बन्द हुनु भएन, जनजीवन ठप हुनु भएन। यो NH 10 Kalimpong सिक्किमलाई मात्र होइन, यो NH 10 national सेक्युरिटीको पनि यहाँ कुरा आएको छ। NH 10ले नि माथि नथुलालाई पनि छुको छ, नथुलालाई छुको छ। अब नथुला भनेपछि अब सबैलाई थाहा भइहाल्छ यो के को बोर्डर पर्छ, कहाँको बोर्डर पर्छ, यो सबैलाई थाहा छ। नथुलालाई पनि छुको छ। यसले नेसनल सेक्युरिटीलाई पनि असर गर्छ। र सरकारले पनि, केन्द्र सरकार आजको दिनसम्म किन बोल्दैन? यहाँ त नेसनल सेक्युरिटीको पो कुरा छ त, फेरि NH 10ले त अप्ठ्यारो छ कुरा, तर सरकार किन चुप छ? बङ्गाल सरकार किन चुप छ? कि हेलचेक्राइ गरेको पहाडे गोर्खालाई? कि पहाडे गोर्खा मरे मरोस्, जेसुकै गरोस्, योहरू लम्पसारवादी हो, पैसामा राल चुहाउनेहरू, योहरू भिखारी हो, योहरूको के पनि छैन, योहरूलाई जे गर्दा पनि हुन्छ भन्ने सोच राखेर हेला गरेको हामीलाई। यसै कारण अजय एडवर्ड्स लागि परेको छ, लागि परेको छ। जबसम्म यो कुरामा पुख्ता जानकारी आउँदैन, एउटा जेन्युन कन्क्लुजिभ डिसिसन हुँदैन नि, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स चाहिँ चुप लागेर बस्दैन, बस्दै बस्दैन। र उहाँले आज सत्ताधारीको जिम्मेवारी सत्ताधारी पार्टीले गर्ने काम गरिरहेको छ। त्यसैले सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, हेर्नुहोस्, नेतृत्व चिन्नुपर्छ है, नेतृत्व चिन्नुपर्छ तपाईँहरूले। अजय एडवर्ड्सले चाहिँ नि आज हेर्नुहोस् त, तल सिङतामको बल्ल बाँसको हेर्नुहोस् न, ब्रिज आफूले बनाइदिइरहेको छ त। के खाँचो उहाँलाई? त्यो बलुवा बाँसको ब्रिज जोड्ने के खाँचो? त्यसै पनि उहाँ एउटा वेल स्ट्यान्डर्ड फ्यामिलीको, रोयल फ्यामिली भनौँ न, अब केही कमी छैन। आज ऊ राजा घरानाको जत्तिकै मान्छे हो अजय एडवर्ड्स। हेऱ्यौँ भने उसलाई के खाँचो हो? बलुवा बोक्नु, बेल्चा हान्नु, ढुङ्गा फुटाउनु, गिटी कुट्नु, के खाँचो भन्नुहोस् त? तर आज बलुवा बाँसमा गएर हेर्नुहोस् त, ब्रिज बनाइरहेको छ आफ्नो पैसाले। यस्ता नेतृत्वहरूलाई चाहिँ तपाईँले चुन्नुपर्छ, यस्तो नेतृत्वहरूलाई साथ दिनुपर्छ। लिडरमा चाहिँ नि जहिले पनि एउटा कुरा हुनुपर्छ, त्यो चाहिँ सेक्रिफाइस हो। लिडरको अर्को नाम चाहिँ सेक्रिफाइस हो। लिडरको अर्को नाम चाहिँ सेक्रिफाइस हो। र पहाडको निम्ति अजय एडवर्ड्सले जुन सेक्रिफाइस गर्दैछ नि, सायदै कुनै पनि लिडरले गर्नु सक्दैन होला। अहिलेसम्म मैले देख्दा म जन्मेर ठुलो भएर आजको दिनसम्म मैले देख्दा विगतको दिनहरू पनि यस्तो लिडर मैले कहिले पनि देखिनँ, सायदै अब आउने भविष्यमा पनि म देख्दिनँ होला। किनभने कुनै लिडरलाई नि गोजीबाट 10,000 पैसा देऊ न भन्दा चाहिँ दाँतबाट पसिना चुन्छ है। याद गर्नुहोस्, दाँतबाट पसिना चुन्छ। तर अजय एडवर्ड्सले चाहिँ लाखौँ लाख जनताको सेवाको निम्ति खनाइरहेको छ, रोटी तोस बेचेर, बिस्किट्स बेचेर, चिया बेचेर, जबकि उसलाई कुनै जरुरत छैन जनताको अगाडि जाने, ऊ एउटा आफै वेल स्ट्यान्डर्ड मान्छे। तर गोर्खाले न्याय पाउनुपर्छ, गोर्खाले न्याय पाउनुपर्छ, यहाँको युवा शिक्षित जमातले न्याय पाउनुपर्छ भन्ने उहाँको यति मात्रै सोच छ। किनकि मलाई जहिले पनि भन्नुहुन्छ नि, मरेर लानु चाहिँ के पनि छैन भन्नुहुन्छ हामीलाई। जहिले उहाँले मिटिङमा भन्नुहुन्छ, ए भाइ हो, ए मेरो भाइहरू, तिमीहरू एकदम स्वाभिमान भएर जिउनु, निडर भएर जिउनु, एक दिन मर्नै पर्छ यो संसारबाट, संसार छोडेर जानै पर्छ। तर त्यति बेला चाहिँ तिमीहरूले लानु चाहिँ के पनि लाँदैनौ केटा हो। तिमीहरूले लान्छौ भने चाहिँ नि आफूले गरेको कर्म र एउटा इमान चाहिँ लगेर जान्छौ, किनकि त्यति बेला जनताले गुणगान गाउँछ। तर लानु चाहिँ कसैले पनि लाँदैन, नाङ्गै आएको केटा हो, नाङ्गै जानुपर्छ भन्ने कुरा हेर्नुहोस्, उहाँले जहिले पनि हामीले यो सन्देश दिनुहुन्छ। अनि अर्को कुरा चाहिँ म डर लाग्छ अजय एडवर्ड सरदेखि, फेरि पुरा डर लाग्छ। किन भन्दाखेरि चाहिँ माया लाग्छ अजय एडवर्ड सरलाई। अस्ति 21 मे 2000, हिजो अस्ति हामीले एउटा 24मा होइन, आज 21 मेमा हामीले श्री मदन तामाङ, स्वर्गीय मदन तामाङज्यूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ। 2010मा उहाँको हत्या भयो, निर्ममतापूर्वक हत्या गर्यो, दर्दनाक हत्या, काटेको छ। अब त्यो कटाइ त हो र भन्दा आम्मा सोची नसक्ने काटेको छ। अब सत्य बोलेको चाहिँ पहाडमा अब जिब्रो काटिन्छ नि त, टाउको घट्छ, यो कुराको म डर लाग्छ, दुःख लाग्छ। मदन तामाङको स्थिति, त्यो घटनालाई सम्झिन्छु। सत्यको आवाज उठाउनेको, सत्यको साथ दिनेको, भ्रष्टाचारीहरू, दलालीहरू, पैसामा लम्पसार पर्नेहरू, पैसामा जातिलाई बेच्नेहरूको विरुद्धमा सत्य विरुद्धमा उठेर सत्य कुरा जनताको अगाडि ल्याउनेको चाहिँ यो प्रकारको हत्या गर्छ नि त यो पहाडले। यो कुराको चाहिँ मलाई डर लाग्छ अजय एडवर्ड सरसँग, किनकि अहिले पहाडमा एउटै मात्रै साँचो सत्य बोल्ने नेता छ, त्यो चाहिँ अजय एडवर्ड मात्रै हो, त्यो चाहिँ अजय एडवर्ड मात्रै हो। र मलाई डर लाग्छ सरसँग, किनकि सत्य बोल्ने नेता मदन तामाङ पनि थियो, तर उहाँको हत्या सोच्नुहोस् तपाईँले, आज त्यो सडकमा आज पनि मदन तामाङको रगत सुकेको छैन, आज पनि मदन तामाङको आत्माले शान्ति पाएको छैन, आज पनि मदन तामाङको रगत त्यो सडकमा बगेको छ, किनकि न्याय पाएको छैन। यस्तो पिशाचहरू, यस्तो हत्याराहरू खुल्ला घुमिरहेको छ यो पहाडमा, खुल्ला घुमिरहेको छ। त्यसैले मलाई डर लाग्छ अजय एडवर्ड सरसँग। उहाँले हामीलाई भन्नुहुन्छ, मिटिङमा भन्नुहुन्छ, ए योहरूको हातबाट मर्नु छ भने मर्छु, तर सत्य बोल्नु छ छोड्दिनँ भन्नुहुन्छ जहिले। सर तपाईँ अलिकति कम्ती बोल्नुपर्छ, डर हुन्छ सर, मार्छ भने मारोस् न, मार्छ भने मारोस्, तर म डराउँदिनँ, म सत्य बोल्नु पनि छोड्दिनँ। यो दलालहरू, यो एजेन्ट, यो भ्रष्टाचारहरूको विरुद्धमा म आवाज उठाउँछै उठाउँछु, चाहे योहरूले मलाई काटोस्, मारोस्, सुट गरोस्, मलाई मतलब छैन, तर म सत्यको लागि बोल्छु, मेरो जातिको लागि बोल्छु भनेर भन्नुहुन्छ। उदाहरण मदन तामाङको छ। यसै कारण सबै मेरो गोर्खे परिवारलाई धेरै माया सम्झना छ। अनि टिस्टावासीलाई हामी सहयोग गरौँ, सत्यको साथ दिउँ, सत्यको लडाइँमा एक दिन अवश्य हामी जित हुनेछौँ। म विश्वास गर्छु सत्यको जित पक्कै हुनेछ र एक दिन तपाईँको साँचो सत्य, हाम्रो नेतृत्व अजय एडवर्ड्स तपाईँको साँचो लिडर भएर पक्का एक दिन खडा हुनेछ। Thank you.